अब उद्घाटन सत्र सुरु हुन लागेको छ। ल उद्घाटन कार्यक्रम भएको छ भने
सम्पूर्णलाई ताली बजाएर स्वागत यो उद्घाटन समारोहलाई प्रशंसा दिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। र यसको साथसाथै एमएससी रन 2082मा अन्तिम सहितको डेमो कार्यक्रम रहेको छ र अब यो पछाडि म माइक्रोफोन सत्रलाई हस्तान्तरण गर्न लागिरहेको छु र उहाँले यो रन सम्बन्धी सम्पूर्ण विवरणहरू।
नठेल्ने। ल एम्स रन सुरु भएको छ, रन सुरु भयो। ल हेर्नुहोस्, रन सुरु भयो। ल फर्स्टमा रन भएर मैले अलिकति थोरै उहाँलाई इन भएको देखाउन सकिनँ। हजुर, फर्स्टमा तपाईँ आउनुभयो है? कुन स्कुलबाट आउनुभयो भाइ?
म चाहिँ ओपनबाट आएको, ताप्लेजुङ हो घर चाहिँ।
हजुर, ताप्लेजुङ।
ताप्लेजुङ नयाँ खोला अहिलेको छ।
अहिले तपाईँ के मतलब एससी दिएर बसिराख्नु भएको?
एससी पहिल्यै दिएको, अनि
ए अहिले ओपन भिड्नु भएको होइन? ए ल तपाईँले लगभग 20 मिनटमा कम्प्लिट गर्नुभयो है?
लगभग 18:41 लागेको।
18 त्यही। मैले अलिकति फलो गर्दै आउँदै थिएँ, तपाईँले कट के अरे क्रस गरिहाल्नुभयो। तपाईँको शुभ नाम राखिदिनुहोस् न।
सधैँको जति चाहिँ छिटो हानिएन, आज अलिक धेरै लाग्यो।
हजुर। ए तपाईँ यो यस्तो रनहरूमा भाग लिइराख्नु भएको हुन्छ?
भाग लिएको। अनि हिजो अस्ति जुनियर नेसनल दोस्रो भएको थियो
हजुर। ए दोस्रो हुनुभएको थियो। कुन कुनमा भन्नुभयो?
जुनियर, यो राष्ट्रपति जुनियर।
ए त्यसमा पनि दोस्रो हुनुभएको थियो है। हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो नाम, नमस्ते, मेरो नाम चाहिँ अमिर लिम्बू, ताप्लेजुङ हो घर चाहिँ।
हजुर।
अहिलेको चाहिँ उयो बालिका चाहिँ नयाँ खोला छ।
ए हस्, धन्यवाद। ल तपाईँलाई बधाई छ है, एम्स कलेजको तर्फबाट तपाईँलाई एकदम हार्दिक बधाई छ। ल
थुप्रै अतिथि क्रियाकलाप छ। त्यो एसिसी ग्रुप भन्ने चाहिँ एम्स क्रिएटिभ ग्रुपले आफ्नो सेड्युलमा राखेको हुन्छ त्यो वार्षिक कार्यक्रम क्यालेन्डरमा, त्यो अन्तर्गतको यो एउटा हो।
हजुर, उहाँ त्यो क्रिएटिभ ग्रुपलाई चाहिँ हाम्रो एम्स कलेजले सपोर्ट गरिरहेको छ।
सपोर्ट गरे हामीले ब्याकअपबाट सपोर्ट गर्छौँ।
हजुर, गर्नै पर्यो नि। हजुर।
उहाँहरूले चाहिँ त्यो ग्रुपले नै आफैले नै गर्ने सबै कुरा उहाँहरूले।
अब
भित्र चाहिँ मेडल ट्रफीहरू देख्न सक्नुहुनेछ, थुप्रै छन् हामीसँग। त्यसका साथसाथमा हामीले चाहिँ यो दौड प्रतियोगिता पनि पोहोरको सालदेखि चाहिँ हामीले राख्दै आएका छौँ।
यो दोस्रो होइन त यो?
हजुर, यो दोस्रो हो, विशेष गरी।
भन्नको लागि शिक्षासँगै स्वास्थ्यसँगै शिक्षा भन्ने नाराका साथ एम्स एकाडेमीले विगतका वर्षदेखि गर्दै आएको र यो वर्षलाई निरन्तरता दिएको एउटा कार्यक्रम हो। यो नितान्तै विद्यार्थीमुखी कार्यक्रम हो, नितान्तै विद्यार्थीको यो चाहिँ स्वास्थ्यमुखी कार्यक्रम हो।
र अहिले यो एससी रन, एम्स एससी रनको एम्स कलेजबाट सुरुवात 7:20बाट सुरुवात भएर लगभग 7:25मा यो पुरानो बजार हुँदै, सिंहदेवी चोक पुरानो बजार हुँदै, देशी लाइन हुँदै अहिले यो पुतेल लाइन आइपुगिसकेको छ। पुतेल लाइनमा ल अहिले म यो एम्स रन एससी 2082 को ठ्याक्कै म बुद्ध चोकमा आइपुगेको छु। बुद्ध चोकमा आइपुग्दासम्म लगभग 10 मिनटको समय अवधि मात्रै भइरहेको छ भने यहाँबाट पनि तल रत्न चोकतर्फ पनि अगाडि बढिसकेको छ। अहिले म ठ्याक्कै रत्न चोक आइपुगेको छु। रत्न चोकमा आइपुग्दाखेरि अब मात्र 3 किलोमिटर बाँकी भनेर यहाँ भन्दै हुनुहुन्छ र 3 किलोमिटर मात्रै बाँकी छ। अब मात्र 3 किलोमिटर बाँकी, 6 किलोमिटरमा आधा भएको छ, रत्न चोकमा आधा भएको छ। र अहिले ठ्याक्कै यो रत्न चोकमा आएर म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आइपुगिसकेको छ। फर्स्ट र सेकेन्ड एकदम एकै सेकेन्डको दूरीमा आइपुगिसक्नु भएको छ। फर्स्ट र सेकेन्ड म तपाईँलाई अलिकतिले थोरैले मात्र यहाँ देखाउन सकिनँ। First third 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 fourth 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 fifth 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 आइपुगिसक्नु भएको छ। त्यो सर फर्स्टको लिनु भएको छ नि। ल यसरी चाहिँ ल हेर्नुहोस्, यो सिक्स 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 आइपुगिसक्नु भएको छ। ल सेभेन्थ एट नाइन्थ नाइन्थ, ल टप 10मा उहाँ अब टप 10मा आउँदै हुनुहुन्छ। टप 10मा आइपुगिसक्नु भएको छ, टप 10 भित्र। ल अरू ल फेरि दोस्रो एससी रन एम्स रन सुरुवात हुन लागिरहेको छ। धरान चत्रलाइन स्थित यो एम्स एकाडेमीले विगत 25 वर्षभन्दा अगाडिदेखि नै धरानको एजुकेसन सेक्टरमा, शिक्षा क्षेत्रमा योगदान पुर्याउँदै आएको छ र विगत लास्ट इयरदेखि एम्स रनको कन्सेप्ट ल्याएर यसपालि पनि ठ्याक्कै हिजो एससीको रिजल्ट पनि आएको छ र सम्पूर्ण एससी क्यान्डिडेट्सहरूलाई हार्दिक बधाईको साथसाथै अब एम्स रनमा पार्टिसिपेट हुन आउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदम एम्स कलेजको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। लागिरहेको छ र यहाँ उद्घाटन गरेपछि यो रन सुरुवात हुनेछ। ल हेर्नुहोस्, यो उद्घाटनको तयारी विभिन्न व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूदेखि लिएर विभिन्न व्यक्तित्वहरू एम्स कलेजको प्राङ्गणमा उपस्थित हुनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा विगत 25 वर्षदेखि शैक्षिक गन्तव्यमा, शैक्षिक क्षेत्रमा ठुलो लगानी गरेको एम्स कलेजले यसरी अतिरिक्त क्रियाकलापहरू पनि गर्दै आएको छ। एम्स रन भयो यो, त्यसै गरी सांस्कृतिक कार्यक्रमहरू भयो, त्यसै गरी अन्य विविध कार्यक्रमहरू जुन सचेतनामूलक कार्यक्रमहरू पनि एम्स कलेजले गर्दै आएको छ। ल विगत 25 वर्षदेखि धरान क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ शैक्षिक क्षेत्रमा र रिजल्ट ल्याउनको लागि पनि यस क्षेत्रमा धरान क्षेत्रका कलेजहरूमा उत्कृष्ट रिजल्ट पनि एम्स कलेजले ल्याइरहेको छ। र भर्खरै एससीमा उत्तीर्ण हुनुहुने सम्पूर्ण एससीका क्यान्डिडेट्स विद्यार्थी भाइ बहिनीहरू, पास आउट हुने विद्यार्थी भाइ बहिनीहरूलाई एम्स कलेजले एकदम हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ एम्स कलेजको तर्फबाट। र यसरी अब रनको सुरुवात हुनको लागि यहाँनिर ओपनिङ गर्नको लागि तयारी अवस्थामा रहेको छ भने यहाँ विभिन्न यहाँ ट्राफिक जिल्ला प्रहरी कार्यालय ट्राफिक सुनसरी धरानले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
अब यो पछाडि आफ्नो कार्यक्रम रिबन काट्दै एमएससी रन 2082 लाई उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले म रिबन काटेर उद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घ केन्द्रीय वरिष्ठ महामन्त्री उपाध्यक्ष एवं पश्चिम प्रदेश फुटबल सङ्घका अध्यक्ष आदरणीय दाई किशोर राईज्यूलाई यो रिबन काटेर एमएससी रन 2082 को उद्घाटन गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धरान रनका भाइहरूले पनि एकदम ठुलो महत्त्वपूर्ण भूमिका सहयोग गरिदिनु भइरहेछ। यसको लागि एम्स कलेज हार्दिक आभार व्यक्त गर्दछ। ल हेर्नुहोस्,
तपाईँहरूलाई दिनुहुनेछ र सोही अनुसार रन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद हाम्रो एम्स परिवारज्यूलाई लगायत
ल विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ भने विभिन्न सङ्घ संस्थाले एम्बुलेन्सदेखि लिएर फर्स्ट एडदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। यसको लागि एम्स कलेज हार्दिक आभार व्यक्त गर्दछ। जो कोही महानुभावहरूले यस रनलाई सक्सेस बनाउनुको निम्ति उत्तरदायित्व भूमिका खेल्नु भएको छ उहाँहरूलाई एम्स कलेजको ल एम्स रन सुरु हुन आँटेको छ। अब ल हेर्नुहोस्, अब उद्घाटन कार्यक्रम सकिसकेछ, सुरुवात हुन आँटेको छ। ए ल ल ल कुदेनौ तिमी? ए
भाइ सुरु गर, सुरु गर भाइ, गर अब नठेल्नु है अहिले फर्स्टमा।
लगभग 400-500को सङ्ख्यामा रनरहरू एम्स कलेजबाट रन सुरु गरिसक्नु भएको छ भने अब ठ्याक्कै 7:20 सुरु भएको छ। अब केही समयमा लगभग आधा घन्टाको समयभित्रमा यो रन कम्प्लिट हुने पनि छ। ल यसरी एम्स कलेजको प्राङ्गणबाट आजको रन सुरुवात भएर चाहिँ छाता चोकतर्फ गइसकेको छ, आइपुगिसकेको छ। ल हेर्नुहोस्, यो पुतली लाइनमा बाट पनि उता भाटभटेनी क्षेत्र तर्फ अगाडि बढिसकेको छ। ल हेर्नुहोस्, यो रन 5 मिनटको दूरीमा तपाईँहरूले यहाँसम्म ल्याइसक्नु भएको छ 5 मिनटको दूरीमा। ल हेर्नुहोस्, 5 मिनटमा एम्स कलेजको प्राङ्गणबाट सुरुवात भएको 5 मिनटमा यो भाटभटेनी को क्षेत्रतर्फ पुगिसकेको छ। र तपाईँहरूलाई म सम्भव भएसम्म हरेक क्षेत्रबाट तपाईँहरूलाई यो प्रसारण गर्नेछु। सञ्जीव दास भ्लग मार्फत हेर्दै रहनुहोला। ल हेर्नुहोस्, यो म अगाडि गएर तपाईँलाई देखाउनेछु। ल यसरी चाहिँ धरानमा एम्स कलेजले विगत 25 वर्षदेखि शैक्षिक क्षेत्रमा गरेको लगानी, पढाइको साथसाथै यो अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरू अग्रणी भूमिका रहोस् भन्ने कुरा देखाउनको निम्ति एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि विद्यार्थीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराको लागि भन्ने कुरा उद्देश्य राखेर यो एम्स रन 2082 पनि गरिएको छ। ल हेर्नुहोस्, धरानमा यसरी रन विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू यहाँ सामेल हुनुहुन्छ। लगभग 400-500को हाराहारीमा विद्यार्थीहरू दौडिराख्नु भएको छ। ल अब म तपाईँहरूलाई अगाडि गएर जुन यो भाटभटेनी भन्दा अगाडि पुगिसकेको छ त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई म यो देखाउनेछु। एम्स रनमा भाग लिनुहुने भाइहरू, ल हेर्नुहोस्, धरानमा AIMS run AIMS SC run 2082 भइरहेको तपाईँलाई जानकारी दिँदैछु। अहिले म बुद्धचोक क्षेत्रमा छु। ल यसरी चाहिँ विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू चाहिँ एम्स रनमा भाग लिइराख्नु भएको छ। ए नमस्ते। ल हेर्नुहोस्, अहिले म बुद्ध चोकबाट छु भने अब यो क्रम चाहिँ रत्नचोक पनि नआइसक्यो, रत्नचोक कटिसक्यो होला है। ल म अब रत्नचोकतिर तर्फ लाग्दैछु। ल तपाईँहरूलाई एम्स रन 2082, ल हेर्नुहोस्, एम्स रन 2082 भइरहेको कुरा तपाईँहरूलाई जानकारी गराउँछु। 3 किलोमिटर बाँकी मात्रै, 3 किलोमिटर बाँकी। रनरहरू भाइहरू एकदम तदारुकता साथ उहाँहरू कम्फर्टेबल्ली कुदिराख्नु भएको छ। ल हेर्नुहोस्, रत्नचोकबाट पनि अब मङ्गलबारेतिर तर्फ लागिसकेको छ। ल अब 3 किलोमिटर बाँकी होइन त भाइ? ल half way done, full power ahead भनेर चाहिँ यहाँ बोर्ड पनि राखिएको छ। ल हेर्नुहोस्, half way run, 3 kilometer left only remaining, 3 kilometer बाँकी मात्र रहेको छ। ल अहिले रत्नचोकबाट पनि अहिले यो रन चाहिँ हाम्रो मङ्गलबारेतर्फ लागिसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ एम्स रन 2082 भइरहेको छ। ल हेर्नुहोस्, अब यो मङ्गलबारेदेखि माथि रन गइरहेको छ। ल अन्ली 3 किलोमिटर लेफ्ट भनेर यहाँ भाइले पनि हौसला प्रदान गर्दै हुनुहुन्छ। हाम्रो बिचबाट ल हाम्रो एकदम ट्राफिक सरहरूले पनि पुरा हेल्प गरिराख्नु भएको छ हाम्रो विद्यार्थी भोलिन्टियर। विनिसा, अब कति कति किलोमिटर बाँकी अरे?
3 किलोमिटर बाँकी छ
ल अब यो अगाडि गएको निकै अगाडि गइसक्यो होला है।
निकै अगाडि, फर्स्ट त हाम्रो फर्स्ट अगाडि गइसक्यो।
फर्स्ट नै अगाडि भनेपछि अहिले कहाँ पुग्यो होला?
कलेज पुग्न आँट्यो होला सायद।
हो ल त्यसो भए म फलो गर्छु। ल अब यो 3 किलोमिटर बाँकी हुनुहुन्छ। ल यसरी चाहिँ पहिलो धावकले लगभग 20 मिनटको समयमा चाहिँ पहिलो धावकले चाहिँ कम्प्लिट गरिसक्नु भएको छ रन। ल हेर्नुहोस्, धरान रन यसरी भइरहेको छ। ल टप 10 को यसरी चाहिँ प्रथममा हाम्रो भाइहरूले पनि यहाँ भोलिन्टियर काम गरिराख्नु भएको छ। ल अब रनरहरूको आउने क्रम भिड लागिसकेको छ। लगभग 18 मिनटमा चाहिँ पहिलो रनर आइपुगिसकेको छ भने यसरी रनरहरू चाहिँ आउने क्रम सुरु भइ नै सकेको छ। ल हेर्नुहोस्, ल यसरी एम्स रन, एम्स कलेजले गर्दै आएको यो दोस्रो एम्स रनको कार्यक्रम पनि अब सम्पन्न हुने अवस्थामा छ। ल हेर्नुहोस्, रनरहरू आउँदै हुनुहुन्छ। ल रनरहरूको आउने क्रम जारी छ, आउने क्रम जारी छ। ल रन सकेर आउनुहुनेहरूलाई चाहिँ यहाँ अलिकति फ्रुटीहरूको पानीको हो। हेलो, ल उहाँको के टिकटक लाइभ हो? ए ल फलो गरिदिनु होला है। ल यसरी चाहिँ बहिनीहरूले पानी फ्रुटीहरू बाँड्न सघाइराख्नु भएको छ। पार्टिसिपेटहरू एम्स कलेजको कम्पाउन्डमा आइसक्नु भएको छ। ल हेर्नुहोस्, जसले कम्प्लिट गर्नुभएको छ सम्पूर्ण भाइहरूलाई हार्दिक बधाई है। ल भाइहरूलाई एकदम बधाई छ है। ल कम्प्लिट गर्नुभयो टाइममा है। ल एकदम तपाईँहरूलाई बधाई छ। तपाईँहरू कहाँ कहाँदेखि आउनु भएको छ? हजुर कहाँदेखि आउनुभएको?
धरान 16 महेन्द्र कलेज।
धरान सर। कुन स्कुल कि? ए तपाईँ चाहिँ ओपनबाट भिड्नु भएको? हजुर विराटनगर।
म त विराटनगर।
अब कुन कलेज?
कलेज पढ्दिनँ, 10 कम्प्लिट गरेँ।
ए 10 क्लास दिएर। हजुर पब्लिक है।
पब्लिकबाट
अहिले एससी दिएर बस्नु भएको कि अगाडि नै? ल यसरी चाहिँ विभिन्न स्कुलबाट चाहिँ भाग लिनु भइरहेछ यहाँनिर। म तपाईँलाई अपडेट गर्ने नै छु। राखेको थियो भने एससी ग्रेजुएट गरेर आउनुहुनेलाई चाहिँ हाम्रो स्पेसली यो छ भने ओपनमा पनि केही पुरस्कारहरू राखेको छ। हजुर भाइ कहाँबाट? हजुर
धरान 17 पञ्चकन्या।
धरान कुन स्कुलबाट? हजुर पञ्चकन्या। यसपालि एससी दिनुभएको, पास हुनुभयो?
छैन, योपालि दिनु पर्यो।
हजुर योपालि दिनुभयो। तपाईँ
पञ्चकन्या, धरान 17 पञ्चकन्या।
एससी दिनुभएको कि होइन?
हजुर, कुन स्कुलबाट भाइ? कुन विष्णुबाट।
हजुर, म विष्णुबाट।
एससी दिनुभएको? कति कुन जिपिए कति? ए4
हाम्रो जिपिए 3.71 मेरो।
भनेपछि ए प्लस। ल तपाईँलाई कङ्ग्रेचुलेसन है, तपाईँ पनि विष्णुबाटै हो? ल कङ्ग्रेचुलेसन तपाईँहरूलाई। अब के पढ्नु हुने तपाईँहरू?
अब कमर्स।
हजुर कमर्स नै पढ्ने। ल राम्रो छ, एकाउन्ट राम्रो छ है। ल तपाईँलाई बधाई छ। उहाँहरू एससी विष्णुबाट एससी दिएर आउनु भएको रहेछ। अहिले यसपालि एससी रनमा, एमसिएससी रनमा ओपनबाट पनि भिन्न दिएको थियो। उहाँ इलामबाट आउनुभएको। हजुर, इलामबाट। कुन स्कुल इलाम?
सरस्वती मावि भालटार मान्छे।
भनेपछि तपाईँले एससी चाहिँ दिइसक्नु भएको, पहिले दिइसक्नु भएको, अहिले प्लस टू गर्दै हुनुहुन्छ।
हजुर, पहिल्यै दिइसकेको।
ल अहिले यो रनमा तपाईँले के कुन कुन पोजिसन हासिल गर्नुभयो?
फर्स्ट भएको।
ल ओपनबाट गर्ल्समा फर्स्ट। ल फेरि वान सेकेन्ड, तपाईँलाई फेरि एकदम बधाई छ है। तपाईँलाई हाम्रो एम्स कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदम बधाई छ। तपाईँको शुभ नाम राखिदिनुहोस् न।
मेरो नाम पुष्पा शेर्मा लिम्बू, घर चाहिँ पाँचथर हो, तर म इलाम बसेर पढ्छु माङ्सेपुमा।
ल हस्, धन्यवाद तपाईँलाई। एकदम लेडिजबाट चाहिँ ओपनबाट फर्स्ट हुनुभएकोमा एकदम बधाई छ तपाईँलाई है। ल हेर्नुहोस्, यसरी धरानमा एम्स रन भइरहेको छ।
धन्यवाद।